नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै माता सविता आचार्यको युट्युब च्यानलमा स्वागत गरेँ। नमस्ते। मेरो फेसबुक आइडी धेरैले खोजेर नभेटेका कुराहरू देख्नु भएको छ, मैले देखेको छु। फेसबुक सविता आचार्य 1,84,000 फलोवर्स भएको मेरो फेसबुक है त। फलो गर्नुभएको मेरो फलोवर्सहरू धेरैले मलाई फलो गर्नुभएको, जुन सविता आचार्य भनेर जानु अनि पिपुलमा ओके गर्नु, त्यसपछि सर आउँछ। त्यो अब माताको पहिरन हुँदैन, त्यस्तो ड्रेस लाइँदैन, त्यही भएर तपाईँले अरू माता जस्तो झ्याम्ल्याङ्ग कपडा होला, लुगा यस्तो होला भनेर नसोच्नु है त। अब म जस्तो हो त्यस्तै, तर यो अनुहार थाकेको अनुहार भयो। बिहानदेखि 9-10 घन्टा ननस्टप बोल्दाखेरि त्यहाँको अनुहार अलि विदेश गएको अथवा अलि फ्रेस मोडमा खिचेको फोटो फेसबुकमा मान्छेले प्रायः राम्रै राख्छ। यो चाहिँ सर्लक्कै जस्तो हो त्यस्तै म बोल्दैछु साथीहरू। नुहाउँदा जसरी मुख अब पखालियो धोइयो, अब साबुन लाउने चलन हुँदैन होइन त साथीहरू, त्यही नै हो। क्रिम सिरिम दल्ने कुरो पनि भएन, मेरो एक त टाइम पनि हुँदैन। अहिले साउन महिना लागेको छ, मेरो घर वरपर देख्छु होइन, मेरो घरको अपोजिट उता पछाडितिर होइन, उतातिर अगाडितिर कस्तो अलिकति हुन्छ। यो भिडियो हेरेर कसैले गुनासो नगरोस्। मासु खाने घरभित्र खाने क्या, अरूलाई देखाएर यत्रो यत्रो चोक्टाहरू जातका बाहुन छेत्रीका ऊ छन्, नाम छन्, अनि गन्ध पकाउने भए आफै उकुस मुकुस हुने गरी फाल्ने, अर्कालाई डिस्टर्ब हुने गरेर नपकाउने, यो कुराले पनि मलाई साह्रै मन दुखेको छ। अब अर्कालाई डिस्टर्ब कसैले कसैलाई गर्नु हुँदैन अरे। जस्तो मेरोमा आएको मान्छे हो हल्ला गऱ्यो भने अरूलाई डिस्टर्ब भयो भने मलाई पनि गाह्रो हुन्छ, उहाँहरूलाई पनि डिस्टर्ब नहोस् होइन। कोही हो हल्ला गर्दैनन् पनि, चाहिँ चुइँ कराउँदैनन्। 20-50 जना मान्छे आउँदा पनि चुपै लाग्नु भएको हुन्छ, बाहिर बस्नु भएको हुन्छ, दुःख परेर आएका हुन्छन् मान्छेहरू, कसैले डिस्टर्ब मानिदिने कुरो हुँदैन। यो त सेवा हो नि त, सकि नसकी गरेको होला, कसैले पैसा दिन्छ, मेवा पनि होला, मलाई होला, तर एकै घरका 5 जना 10 जना आउँदै गर्दा, 15-20 जना आउँदै गर्दा बिचरा दुःख परेर आउनुभएको छ नि त, सुख छैन नि सबैलाई, आतेश भएको छ, मन कन्फ्युज भएको छ। आउनुहोस् है फेरि, आज आउनेलाई कतिलाई मैले टाइम हतार भयो भने, हजुरको मनमा अझै कुरा थियो सोध्न भने आउनुहोस् कृपया। मैले सरी तपाईँहरूसँग नि मलाई भिडियो बनाउन मन लागेको छ, थोरै मान्छे हेर्ने बरु भिडियोहरू बनाउने, तपाईँहरूसँग फिडब्याकहरू लिने। अब चाहिँ मैले त्यो पनि विचार गरेको छु। जस्तै अब अस्ट्रेलियामा म त्यसै नै गर्ने गरेर भिडियो बनाउने गरेको थिएँ मैले होइन, त्यस कारणले यहाँ पनि मैले त्यही विचार गर्ने गरेको छु। किनभने मलाई समय नभएर, एकदमै कुराकानी गर्ने मेरो मौका नभएर, हतारै हतार भएर मात्रै हो। किनभने मेरा लागि सबै तमाम मेरा दर्शकहरू, मलाई फ्यान, गरिब धनी सबै, म सबलाई माया गर्छु, सब जात जाति सब मेरा लागि बराबरी हो। यो जात ऊ जात भन्ने हुँदैन है, धर्मले यो जात ऊ जात भन्दैन, यो ठुलो यो सानो भन्दैन, एउटै हो धर्म, मानव धर्म। सबैलाई माया गर, सबै बराबरी हो, सबै समान हो। तर एउटा कुरो चाहिँ तपाईँले आफ्नो कुल मान्नु, आफ्नो जातलाई नछोड्नु, आफ्नो धर्म नछोड्नु भनेको छ। धर्म मेरो हिन्दू हो, म क्रिस्चियनमा गएँ भने मैले धर्म छोडेको भएँ, म पतित भएँ होइन त। पतित नहुनु भनेको छ, एकभन्दा बढी विवाह नगर्नु भनेको छ। श्रीमान बित्नुभयो, विधवा बन्नुभयो तपाईँ भने, एकल नारी हुनुभयो भने तपाईँले विवाह गर्दा फरक पर्दैन। तर दुईटा चारवटा विवाह गर्दै हिँड्ने, बुढो छोड्दै हिँड्ने, आफ्नो श्रीमानलाई मिलाउन नसक्नेले ज्ञानगुणका कुरा सिकाउँदै हिँड्नु पनि राम्रो हुँदैन। आफ्नो पति आफ्नो पत्नी राम्रो गराउन नसक्नेहरू, चरित्र पनि बिग्रिएकाहरू, चारित्रिक रूपमा केही कमजोर भइरहेका व्यक्तित्वहरूले अरूलाई ज्ञान बाँड्नु राम्रो हुँदैन। धेरैजसो म चाहिँ हिन्दूको कुरा, धर्मको कुरा, राजाको कुरा बोल्ने हुँदा मलाई धेरै खालका मान्छे मसँग भेट्न आउनुहुन्छ र पुरानो पहिलो माता भएको हुनाले पनि मलाई धेरैले भेट्न आउनुहुन्छ। स्पेसलिस्ट व्यक्तित्वहरूको भेटघाट हुन्छ मसँग। उहाँहरूले भन्नुहुन्छ यो यस्तो त्यो यस्तो, मलाई लिएरै आउनुहुन्छ, प्रमाणै लिएर आउनुहुन्छ। अहिले त्यही पशुपतिमा भागवत लगाउने केही भर्खरका केही केटीहरू अथवा चाहिँ अलि बुढा भएका खबर लिएर आउनु भएको छ, भर्खर अहिले छन्। त्यो सानो 9 वर्षको नानीलाई आशीर्वाद छ, राम्रो होस्, उन्नति प्रगति होस्, ज्ञान बढ्दै जाओस्, शिक्षा लिँदै जानु। तपाईँहरूले लिएको ज्ञान हो, तपाईँलाई अलौकिक शक्ति प्राप्त होइन। तपाईँले किताब पढ्नु भएको हो, तपाईँले भविष्यवाणी गर्न सक्नुहुन्न, भविष्यवाणी गर्ने होइन। तपाईँले किताब पढेर कण्ठस्थ गरेर रटेर, कसैले 6 महिना पढेका छन्, भागवत वाचेका छन्, कोही वर्षौँ देवी प्रतिभा जस्तो वर्षौँ पढेकाहरू पनि छन्, कोही 6 महिना पढ्ने छन्, मसँग प्रमाण छ, कोही 3 महिना, कोही 2 महिना, कोही गुरुका खुट्टा ढोगेर, कोही गुरुलाई भगवान मानेर, गुरुले जे भन्नु त्यही मानेर, कोही आधा रातमा गुरुले बोलाउँदा पनि सेवा गर्न जाने भएर।
छन् यहाँ धेरै जसो, नाम भनेर साध्य छैन, कोही ठुलो कोही सानो होइन, अनुहार हेरेर हुन्न, जात हेरेर हुन्न, सबै जात जातिले पढ्न पाउँछ, तर नैतिकतामा बसेको, चरित्र राम्रो भएको, चित्र मात्रै होइन अनुशासनमा भएको व्यक्तिले हो साथीहरू यो भन्ने। अब यहाँ त रमाइलो भएको छ मेरो देशमा, धार्मिक कुराहरू एकदम प्रशंसा योग्य छ। कोटी होमले अहिले उग्र गरेको कुरा पनि रमाइलो लागिरहेको छ। भारतबाट बाबाजी गुरुजी आउनु भएको छ, उहाँ हिन्दी राम्रै रमाइलो बोल्नुहुन्छ, म पनि ट्राई गर्छु, एकदम सुनिरहेको छु। उहाँका बारेमा म पढेरै आएका, धेरै ज्ञान शिक्षा दिँदै करोडौँ मान्छेलाई दिँदै, अब प्रतिभा उहाँ होइन, अब धेरै छन्, अब यहीँ पनि कतिपय छन्, नाम भनिराख्नु पर्दैन। जस्तो टिकटकमा भाइरल छन्, मोटिभेसनल स्पिच दिएपछि भाइरल हुन्छन्, गुरुआमा हुन्छन्, भगवान् हुँदा रहेछन्। किताब पढेर पढाउने गुरु पनि भगवान् कहिल्यै हुँदैनन्, मान्छे भगवान् कहिल्यै हुँदैन। कि अलौकिक कृपा दैवीय शक्ति अस्ति भीमेश्वरी मन्दिरमा अलौकिक कृपा प्राप्ति भयो, भगवानको कृपा प्राप्ति भयो, त्यहाँ पसिना गयो, पसिना हेर्नुहोस् होइन। अहिले राजाबाट पनि क्षमा पूजा भएको भन्ने खबरहरू यताकता छन्। ती कुरा हामीहरूले पनि भन्दै आएका हौँ, खबर पनि पठाएका हौँ र अरू बुद्धिजीवीहरूले पनि भन्नुभयो राष्ट्र प्रमुख भनेको धर्मको लागि राजा नै हो, अरू कोही हुन सक्नुहुन्न। अरू कोही प्रधानमन्त्री, राष्ट्रपति, अब जो अहिले व्यवस्थामा हुनुहुन्छ, जो अहिले सरकारमा हुनुहुन्छ, जो अहिले राष्ट्रपति हुनुहुन्छ, सबभन्दा ठुलो राष्ट्रपति मान्नु भएको छ हाम्रो गणतन्त्रिक हाम्रा नेताहरू, सर्वसाधारणलाई यो थाहा छ। तर हामी भन्छौँ सबभन्दा ठुलो राजा मान्छौँ। राजा बुवा आमा कहिले पूर्व हुँदैनन्, राजाले कहिले गलत सोच्दैनन्, राजाको कहिल्यै दल हुँदैन, राजाले कहिले पार्टी खोल्दैनन्, राजामा कहिल्यै नकारात्मक हुँदैन। राजा ज्ञानेन्द्रमा चाहिँ किन भएन भने राजा ज्ञानेन्द्र सरकारको, महाराधिराज सरकारको बुवाले नै सबै बनाएको संरचना गरेको यो देशमा उहाँले आफ्नो सम्पत्ति, आफ्ना साथीहरूसँगको प्रेम, साथीभाइ, आफ्ना जनताहरूलाई छोडेर म जानु हुँदैन, परदेशिनु हुँदैन, म विदेशिनु हुँदैन भनेर उहाँ यहीँ बसिबक्सिनु भयो। राजा महाराधिराज सरकारको सम्पत्ति के कम होइन र? जान सक्नुहुन्थ्यो, स्विजरल्यान्ड जान सक्नुहुन्थ्यो, अमेरिका जान सक्नुहुन्थ्यो, युके गएर बस्न सक्नुहुन्थ्यो नि होइन र? राजा ज्ञानेन्द्रले यति मात्रै भावना बुझ्नुहोस् तपाईँहरू। मैले राजालाई बच्चा अवस्थादेखि मैले भेटेँ, मैले चाहिँ म सानै टिनेजरमा हुँदादेखिको भेटेँ। उयो अगाडि फोटो छ मेरो, ठ्याक्कै यस्तै फोटो हुँदा, यस्तै मान्छे हुँदा भेटेको हो। म अहिले बुढी हुँदै गएँ, आज यत्रो वर्ष हुँदै गर्दा राजाको आवाज उठाएर भन्ने राजा फर्किनुहुन्छ है। मैले त 3 चोटि राजा बन्ने देखियो, अझै एकचोटि त छ है, दुईचोटि त उहाँ भइसक्नुभयो भनेर बोल्ने मान्छे पनि म नै हो। मिडियामा, पत्र पत्रिकामा, एफएममा, टेलिभिजनमा बोलेर चर्चा कमाएको त होइन, मैले राम्रो काम गरेर मेरो भनेको कुरा मेरा भविष्यवाणी पुगेको हुनाले मलाई सबैले इन्ट्रेस्टिङ दिनुभयो, वाउ भन्नुभयो। खर्बपति, अर्बपति, राजनीतिज्ञ, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू ऊ बेला भेट्दै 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 आएँ। कलाकारहरू भेटिनँ कि, पत्रकारहरू भेटिनँ कि, बुद्धिजीवीहरू भेटिनँ कि, सबैको मन जितेँ साथीहरू। मैले आजभोलिका कलाकार होइन, अहिलेका होइन, ऊ बेलाको कुरा गर्दैछु, बुढा बुढा भन्दैछु, काम गरेर थाकिसकेकाहरू, बुद्धि परिपक्व भएकाहरू, सचिव उपसचिवहरू, न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, प्रदेश प्रमुखहरू, सबैको मैले गलत कसैलाई गरेको छैन। विश्वास लाग्छ तपाईँहरू हेर्नुहोस्, भेटियो, लाग्दैन नहेर्नुहोस्, हेर्नै पर्छ भन्ने पनि छैन। देशका लागि म भन्दैछु, धर्मको आवाज उठाउनुहोस्, जति राम्रै राम्रो हो। जो जो आउनु भएको छ माता बनेर, गुरु बनेर, पढेर बोल्नुहोस्, अझै बोल्नुहोस्, नराम्रो छैन। तर तपाईँको चरित्रमा दाग लाग्यो कुनै बेला भने, अप्ठ्यारो भयो भने, नराम्रो भयो भने तपाईँले आफूलाई बेइज्जत बदनामको बदला तपाईँले मृत्यु गर्नुपर्ने, मरण मृत्यु वरण आत्मदाह गर्नुपर्ने पनि समय आउन सक्छ। आफ्नो चरित्र ठिकमा पार्नुहोस्। मैले भन्ने यही नै हो। भनेको पढेको राम्रो। अहिले नेपालमा राधिका दासी, अर्को एबिसीले थुप्रै हुनुहुन्छ, पढेको भनेको त बहुत राम्रो। तर तपाईँहरूलाई मेरो सुझाव के छ भने हिन्दू अधिराज्य हुनुपर्छ, देश राजा फर्किनुपर्छ, यो बारेमा पनि बोलिदिनुहोस् न। ती राधिका दासीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले कपाल छोडेर प्रवचन भन्ने त्यो भ्याङल्याङ्ग भएर होइन, कपाल बाँधिदिनुहोस्, स्टाइल पार्न बस्नु भएको होइन, ज्ञान बाँड्न बस्नु भएको भए कथा रेटेर रेटेर भनिदिनुहोस्, अझै कथा सुनाइदिनुहोस्। कृष्णको महिमा होला, धृतराष्ट्रका कुराहरू होलान्, ऋषिमुनिका कुराहरू होलान्, नेपालको एकीकरणका कुराहरू होलान्, नेपालको कसरी स्थापना, ऋषिमुनिहरूको जन्म कस्तो, को कस्तो को कस्तो, यी सबै कुरा शास्त्रमा भएका कुरा पनि बुझाइदिनुहोस्। दासीहरूलाई म भन्दैछु, धेरै दासीहरू माता हुँ, मलाई राम्रो छ देउता, उहाँहरूलाई देउता आउँछ त भन्नुभएको छैन। पढेको राम्रो राम्रो हो, म कसैको सपोर्टर होइन। राधिका दासी पनि मेरो एउटा साथी, बिचमा हाम्रो सम्पर्क चाहिँ भएको छैन अहिले। र राम्रो होस्, उन्नति होस्, तर सत्मार्गमा हुँदै उहाँले ज्ञान दिनुभयो भने म पनि उहाँको फ्यान थिएँ, हुन्छु, फरक पर्दैन मलाई। तर कतिपय मान्छेका कम्प्लेनहरू आउँछन्, उहाँलाई पनि मेरो आउँथ्यो होला, जान्छ होला, तर हेराउने मान्छेको आउँछ। भविष्यवाणी हो, गीता पढे जस्तो कथा पढे जस्तो होइन, भर्खरै भनेको कुरा पुग्नुपर्छ भन्ने पनि छैन। उहाँका पछि पछि लाएर ओसारे पसारे मुसारेहरू मेरा कुरा काट्दै गरेको पनि मैले सुनेको छु। काट्नुपर्ने जरुरी छैन, म सत्यको आवाज उठाउँछु र म भन्छु प्रवचन भन्नेहरू जो कोही होस्, महिनावारी बार्न पर्छ, अशुद्ध रगत बोकेर प्रवचन भनिँदैन, भन्न हुँदैन। यो पाप हो, पापको भारी तपाईँले बोक्नुपर्छ यही जुनीमा। त्यसैले म भन्छु ज्ञान धर्म बाँड्ने गुरुजीहरूलाई आवाज उठाइदिनु। यसमा धेरै छन् भाइरल भएका, चर्चित भएका भागवत वाचिकाहरूले बोलिदिनुहोस्। सविता आचार्यले बोलेर मात्रै हुँदैन। मेरो पेसा फरक हो, तपाईँको पेसा फरक हो, काम एउटै हो, तर तपाईँ पब्लिकली सबै आवाज सुनाउन सक्नुहुन्छ। तपाईँको भिडमा लाखौँ चन्दा दिन आउँछन् मान्छेहरू, मेरोमा भिड लाग्दैन, तर एउटा मान्छेको मन बुझाएर मस्तिष्क दिमागसम्म मोटिभेसनल स्पिच जस्तो दिनुपर्छ, पारिवारिक कथा व्यथा सुनाउनुपर्छ। त्यसैले मेरो काम गाह्रो काम हो साथीहरू। अब देशको बारेमा बुझ्दा राजाका कुरामा बुझिहाल्नुभयो। नेताहरूको पनि अब धेरै त होइन, 2-4-6 महिनामा केही परिवर्तन, केही विकास, केही समय हुनुपर्ने हो, हेर्दै जाउँ। अझ आशीर्वाद भविष्यवाणी मिल्नै पर्छ भन्ने छैन। केही काम होस्, नाम चलेका चल्दा बल्दा पापिष्टहरूलाई जेल हालियोस्। सहकारी ठगहरू, दलालहरू, माफियाहरू हो, भ्रष्टाचारीहरू छन्, यिनीहरूलाई जेल हाल्नुपर्छ। यसै साल ग्रह बलियो भएर आएको छ, जसरी पनि जेल हाल्नुपर्छ भन्ने कुरा तपाईँलाई मैले भविष्यवाणी नै गरेको छु, पुग्नुपर्छ। यो भविष्यवाणी यस्तो हो कि जसरी पनि भविष्यवाणी पुग्नुपर्छ, पुग्छ। मेरो फोन आयो र तपाईँहरूले माता सविता, हजुर दर्शन एकछिन पर्ख्नुहोस् है, माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्नु, मेरो भिडियो हेर्नुहोस्, पुरानो भिडियोहरू हेर्नुहोस्, जसलाई विश्वास लाग्छ आउन सक्नुहुन्छ। म चिना ज्योतिषी होइन, मलाई धेरैले के भन्छन्, ज्योतिषी हो र भन्छन्, ज्योतिषी होइन, म चिना हेर्ने मान्छे होइन, म तपाईँको अनुहार हेरेर पढ्ने मान्छे हो। तपाईँलाई पढ्ने सर यहाँ अगाडि आउँछ, मेरो आँखा अगाडि फरर पाना पल्टाउँदै। तर पहिलो नम्बरमा तपाईँ विश्वासिलो बन्नुपर्छ, तपाईँ भक्तिमा मार्गमा लाग्नुपर्छ अनि पुग्छ। तपाईँ माछा मासु नि खानुभएको छ, बियर नि खानुभएको छ, तामासी सुर्ती सबै हो भने चाहिँ पुग्दैन। सुर्ती खानेले छोड्न पर्छ, यहाँ आउँदा मासु खानेले नि छोड्न पर्छ, खान पाइँदैन। योभन्दा मैले पाप गरेको लाग्दैन। नसक्नेले नछोड्नु, सक्नेले छोड्नु भने त्यस्तो होइन, छोड्नु, खानु हुँदैन। मासु किन खानुहुन्छ? मासुले कति रोग गराउँछ, रोगी भएका छन् मान्छेहरू, थाहा पाउनु भएछ तपाईँले? तपाईँलाई याद छ? यो कुरो बुझ्नुपर्ने जरुरी छ है तपाईँले एकदमै साथीहरू। र मैले भन्नु खोजेको के अरू भने, म बिहानदेखि 9-10 घन्टाको बिजी हुँदा भर्खरै खाली भएर भिडियो पोस्ट गर्न पनि नपाउँदै तपाईँलाई म यो भिडियो बनाउँदैछु। देशमा शान्ति होइन अशान्ति छ, तर धार्मिक कार्यक्रम देशैभरका विभिन्न ठाउँमा हुँदै गर्दा र खुसी लागेको छ। राम्रो हो, अझै बढोस् अझै, तर कोटी होम देशैभरि लागोस्, मान्छेहरू जनघनत्व बढोस्। तर पशुपतिनाथको कोटी होम जुन सुरु भएको थियो सही समय चाहिँ थिएन, यसले विवादित समय अलिकति अप्ठ्यारो बनाउँछ भनेर पहिल्यै भविष्यवाणी गरेको थिएँ। हेर्नुहोला कोटी होमको बारेमा बोलेको कुरामा नभन्दै देवी प्रतिभा लगायतका विभिन्न भागवत वाचिकाहरू, इन्डियाका टप 10 गुरु माता जो देवी प्रतिभा, उहाँको बारेमा विरोध आयो, विभिन्न कार्यक्रम विरोधका आए। अहिले त भर्खर आजै देख्दैछु कता हो कसले उजुरी पनि गरिसक्यो रे कोटी होमको विरुद्धमा, मुद्दा पनि हाल्यो रे सरकारसँग, केपी शर्मा ओलीको प्रधानमन्त्रीको हातमा पनि त्यो थमायो रे। अब उहाँले के गर्ने उहाँको कुरा हो, त्यो गरिराख्नु पर्ने जरुरी त होइन, तर बेकारमा धर्मको नाममा चन्दा उठाउन पाइँदैन। मन्दिरमा चन्दा उठाउने ठाउँ होइन।
मन्दिर पशुपतिनाथको मन्दिरको नाम लिएर भजाएर खान पाइँदैन भन्ने हो। अब भेटी चढाउनेले चढाउँछ भने खानेले पनि खान्छ नि। कसो हो साथीहरू कुरो? मेरो त त्यही है कुरो कि काम गरिदिनु पर्यो, तपाईँको भविष्यवाणी त गर्दा छैन होला। यसो भन्दै कथा किताबका कथा सुनाएर कण्ठस्थ गरेर घोकेपछि विद्यार्थीलाई पढ्न आउँछ हैन। क्लियर कट कुरा मेरो त्यही नै हो, सिधा साधी कुरा त्यही नै हो। कसैलाई विश्वास लाग्छ लाग्दैन म जान्दिनँ, तर मेरा फ्यानहरू पनि मैले पशुपतिमा देखेँ, टन्ना टन देखेँ। म पनि त्यहाँ गएर केही प्रवचन भन्ने हो भने सायद मेरा मान्छे धेरै भेटिनु हुँदो रहेछ, तर मेरो प्रवचन छुट्टै तरिकाको छ। म फेरि गीता, भागवत, रामायण यो जान्ने माता भनेको छैन, मैले अलिअलि पढेको छु, म त्यस्तो जान्ने भन्दिनँ, तर सुनाउनु नै पर्यो भने किताब पढेर फर्र सुनाउन सक्छु। कण्ठस्थ त मान्छेको व्यथा सुनाउँदै दिमागभरि व्यथा बसिया छ, उनीहरूलाई जस्तो त्यही पढ्ने त्यही पढ्ने त्यही बोल्ने भन्ने हुँदैन। अब आज रामले त्यही पढ्यो, राम गुरुले, श्याम राम गुरुले फेरि अर्को ठाउँमा गयो त्यही भन्छ, त्यही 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 उसलाई त कण्ठ भयो। साथीहरू, मेरो जस्तो भविष्यवाणी फरक फरक मान्छेको फरक फरक कुरा, फरक फरक सोच, फरक फरक विचार, फरक फरक धर्म, फरक फरक भाषा, फरक फरक रीति र रिवाज भएका मान्छेलाई मैले फरक फरक कुराहरू दिनुपर्छ च्यालेन्जको साथ। रामको कपी गर्न मिलेन, सीताको कपी गर्न मिलेन। रामको छुट्टै छ, श्यामको छुट्टै छ, सीताको छुट्टै छ, गीता सविताको छुट्टै छ। मेरो भाग्य जस्तो अर्कोको छैन नि त, भन्नै पर्छ भन्ने छैन। अब मेरो अर्कै छ, उहाँको अर्कै छ। त्यसले गर्दा मैले भन्नु खोजेको संस्कारमा बसौँ, सिस्टममा बसौँ। यहाँ कसैको विश्वास छैन। अहिले राम्रो बोल्ने पनि मान्छेहरू कोही भेटिँदैनन्। साथीले पनि साथीलाई फसाएको छ। राम्रो सुन गरगहना लाएर बस्नुभयो भने त्यसैले हत्या हेराउने आउनेले गर्छ भन्ने बुझ्नुपर्छ। हेर्नुहोस्, त्यसैले कसैको विश्वास कलियुगमा नगरिदिनु होला। म चाहिँ गर्दिनँ, तपाईँहरूले के गर्नुहुन्छ मलाई थाहा भएन। अब देखाउनेवाला सुन गरगहना सिन्दुर पोते लाउनु, सामान्य पोते लाउनु, सामान्य चुरा लाउनु, यत्रो लगाएर हिँड्ने, तिज आउँदैछ, चाडपर्व सुरु, त्यो देखाउनेवाला भयो। तँभन्दा म के कम भन्ने भयो। रहरले लाउनुहोस्, हराउँछ कि भनेर बाहिर जाँदा लाउनुहोस्, त्यो ठिकै कुरो हो। तर यो हाम्रो धर्ममा देखाउनेवाला जस्तो बिहे गर्ने बेला त्यो पहेँलै बेसारले नुहाएको त्यो पनि मलाई मन परेको छैन। मेहन्दी लाउँछन् अहिले सबै, हेराउन आउँछन् मेहन्दी, त्यो राम्रो होइन। मेहन्दी लाउँदा स्किन क्यान्सर हुन्छ, रोगहरू लाग्छ, त्यो थाहा छैन तपाईँलाई, त्यो पनि राम्रो होइन। त्यो बुझिदिनुहोस्, तपाईँ बुझिदिनुहोस्, मनमा राखिदिनुहोस् कुरो। मैले के भने नभन्नुहोस्, मनका कुरा सेयर गर्दैछु। म सिम्पल मान्छे हुँ। अझ तपाईँलाई म भन्छु, इच्छा आउनुहोस्, एकचोटि आउँदा ए वर्षमा आउनुहोस् न, सधैँ आउनुहोस्, म आउँदैछु है, अस्ति आएको मान्छे भन्नुहोस्, भ्याएसम्म आउनुहोस्, केही कुरा सुन्न, आफ्ना प्राइभेट कुरा, कथा सुन्नुहोस्, श्रीमद् भागवत गीता सुन्नु, भगवत गीता पढ्नुहोस्। भागवत र भगवत दुईटा हुन्छ, एउटा भगवत जीवनसँग रिलेटेड कुरा, कसरी जिउने, कसरी मर्ने, के हुन्छ कसो के, एउटा भागवत कथा हुन्छ। कथा जो अहिले भागवत पशुपतिमा सुन्नुभएको छ, कोटिहोममा सुन्नुभएको होला, तर बढी मैले कथाभन्दा पनि व्यथा सुनेको छु होइन। व्यथा बताउनेवाला बढी भए, त्यो व्यथा बताउनु पर्ने जरुरी छैन जो मान्छेलाई थाहा छ। त्यसैले अब हिन्दू अधिराज्य देश हुनुपर्छ, हुन्छ। भारतमा हिन्दूको सङ्ख्या कति धेरै छ हेर्नु न, मान्छेको भिड कति, सधैँ दिनै पछि यो प्रवचनमा यी गुरुमाताहरूको कति व्यस्तता, यहाँ जस्तो होइन। तर वास्तवमा म भन्छु मान्छे एकजुट हुनुपर्छ, लाग्नुपर्छ, हुनुपर्छ, समय मिलाएर कोटी होम भइरहोस्। यो सुरु साउनको महिना पशुपतिमा भक्तजनहरू आउने, भेटीका सङ्कलन हुने कुरा पनि होला न आफ्नो ठाउँमा, त्यो राम्रो कुरा भयो। तर समय शुभ थिएन, त्यसरी कति मान्छे मरे, दुर्घटना भयो, एयरपोर्टमै प्लेन दुर्घटना, हेलिकप्टर दुर्घटना भयो, बसहरू दुईवटा अहिलेसम्म भेटिएका छैनन्, लासहरू कहाँ पुगे, अब भेटिने आशा कमै कमै होला, कहाँ छ के छ पत्तो अत्तो छैन। मान्छेहरू रोइ कराई बसेर गालामा हात लगाएर कठै भनेर आँखाभरि आँसु बलिन्द्र धारा बगाएका छन्। यता धार्मिक कार्यक्रममा ठुलो कोटी होम भनेपछि मैले पछि अलि ठुलै हुँदा पनि जान्दा नि सानो कुरो होइन, ठुलो कुरा हो, यो त बृहत हो भन्ने सोचेको थियो, सो मैले सुनेको थिएँ। तर यो कुरा पनि शुभ सङ्केत भएन। सुरुमा कसलाई लाउने, कसलाई पढाउने, कस्तो मान्छेलाई पढाउने भन्ने कुराहरू पनि थिए। त्यही भएर हजुरलाई म के भन्न चाहन्छु भने विश्वास यो गर्नुहोस्। पुरुष युवाहरू, सानो बच्चाहरू जस्तो होइन, एकदम कन्याकुमारहरूले त्यो चाहिँ सुरु गर्नु पर्थ्यो भन्छु है म चाहिँ। अब त्यहाँ के के भयो कसले गरे थाहा भएन। अर्को कुरा भीमेश्वरी मन्दिरमा पनि कन्याकुमारीहरूले गर्नुपर्छ भन्ने मलाई आएको छ मेरो भाइब्स, मैले त्यो पनि बताइदिएको थिएँ, धेरैले भने पनि होलान्, जान्ने बुझ्नेले, म जान्दिनँ।
कन्याहरूलाई अघि लाउनुपर्छ, महिनावारी नभएका कन्याहरूलाई लाउनुपर्छ, पूजा गर्नलाई सिकाउनुपर्छ। सिकाएपछि आउने हो सबै कुरा, कोही जानेर आएको हुँदैन। मैले पनि कति कुरा जानेको छैन, सबै कुरामा म जान्दिनँ। म त यसो साँझबत्ती बाल्ने सयपल्ने र जय भन्ने यसो सम्झिने मन्त्र सकियो। म त्यस्तो अरू जस्तो बसेर निस्ध्यान देखाउने नाटक देखाएपछि त भगवान्को फोटो घरभरि भित्ताएर आएपछि त माता नभए पनि हो जस्तो लाग्छ तपाईँहरूलाई, होइन? त्यस्तै ढोङ्गी त्यस्तै उसमा त हुनुहुन्छ तपाईँ। त्यही भएर हो जस्तो गर्नलाई भनेको कुरा के हो, विश्वास के के भयो, पुराना कुरा के के पुगे, पहिला 81 सालमा सुरुमा बोलेको, पुसमा बोलेको के भयो, माघमा फागुनमा, यी सबै कुरा सम्झिनु होला। वैशाख जेठमा अलिक भिडियो मैले राखिनँ होला, जेठ असारमा मैले सकिनँ, म यता र उता घुम्दा घुम्दै धेरै भिडियो राख्न सकिनँ, म अस्ट्रेलियाको बसाइमा थिएँ। त्यसैले बाहिर चिसो, घाँटी दुख्ने, खाना नमिल्ने, यिनै कुराले गर्दाखेरि दुःख भयो। हस् त यतिका बेर हेरिदिनु भयो, साथ दिनुभयो, धन्यवाद। गन्थन मन्थनका कुरा सुनिदिनु भएकोमा धन्यवाद। नमस्ते।